भन्ने विषय कुरा केही महिना अगाडिको हो। साउदी अरेबियाको जुबेल स्थित सेन्दान इन्टरनेसनल कम्पनी बन्द भएपछि 469 जना नेपाली कामदारहरू त्यहाँ 3 महिनादेखि अत्यन्तै कठिन परिस्थितिमा फसेको अनि विगत कैयौँ महिनादेखिको तलब नपाएको र उनीहरू बसिरहेको क्याम्पको अवस्था पनि एकदमै नाजुक र दयनीय रहेको र कागजातको अभावको कारणले उनीहरू नेपाल फर्कन पनि नपाउने, त्यहाँ अर्को कम्पनीमा पनि जान नपाएको भन्ने विषय हामी कहाँ आइपुग्यो र हामीले पीडितसँग सम्पर्क गर्यौँ। त्यसपछि यो विषयमा हामीले एउटा फुल कभरेज गर्यौँ, अडियो भिडियो होइन लेख सबै कुराहरू हामीले बाहिर ल्याइदियौँ। त्यसपछि यो कुरा हामीले अब हामीले मात्रै कभरेज गर्दा त्यति धेरै इम्प्याक्ट नपर्ला भनेर धेरैजना सांसदहरूलाई पर्सनली म्यासेज गरेर लौ न हजुर यो विषय यस्तो रहेछ, यति धेरै नेपालीहरू त्यहाँ फसेका रहेछन्, अब यो विषय तपाईँहरूले सदनमा उठाइदिनु पर्यो ताकि चाहिँ सरकारको र सम्बन्धित निकायको ध्यान आकर्षण होस् भनेर हामीले धेरैजना सांसदहरूलाई पर्सनली उनीहरूको फेसबुकको म्यासेन्जरमा म्यासेज गर्यौँ। तर तीमध्ये जम्मा जम्मी एकजना सांसद यानि कि ज्ञानेन्द्र शाहीले मात्रै हाम्रो अनुरोधलाई स्वीकार गर्दै।